नमस्कार, आज हामी यो भिडियोमा नेपाल प्रिमियर लिगमा आउन सक्ने सम्भावित 10 टेस्ट नेसनका खेलाडीहरूको बारेमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। नेपाल प्रिमियर लिगको लुम्बिनी अल स्टार टिमले अस्ट्रेलियाका पूर्व कप्तान तथा विस्फोटक ब्याटर डेभिड वार्नरलाई नेपाल प्रिमियर लिगको लागि प्रस्ताव गरेको खबर बाहिर आइसकेको छ। हामीले यसअघि बनाएको नेपाल प्रिमियर लिग सम्बन्धी समाचारमा पनि उनी नेपाल आउन सक्ने सम्भावनाबारे हामीले चर्चा गरेका थियौँ। देशका लागि अन्तर्राष्ट्रिय खेलबाट सन्यास लिए पश्चात उनी विश्वका विभिन्न लिगहरूमा गएर खेलिरहेका छन्। विस्फोटक ओपनिङ ब्याटर वार्नरले पछिल्लो समय ग्लोबल T20 league क्यानाडामा पनि खेलेका थिए। नेपाल प्रिमियर लिगमा अन्य देशका नाम चलेका खेलाडीहरू खेल्न आएमा आफू पनि खेल्न आउन सक्ने सम्भावना रहेको कुरा उनले आफ्नो म्यानेजर मार्फत जानकारी गराएका छन्। 2 दर्जनभन्दा बढी अन्तर्राष्ट्रिय लिगमा खेलिरहेका उनी नेपाल खेल्न आउन सक्ने सम्भावना भएका प्रख्यात तथा प्रमुख खेलाडी रहेका छन्। डेभिड वार्नरले विश्वका विभिन्न T20 लिगहरूमा कुल 385वटा खेल खेलेका छन्। उनले बनाएको सर्वाधिक स्कोर 135 रन not out रहेको छ। उनले T20का ती खेलहरूमा कुल 453वटा छक्का प्रहार गरेका छन् भने 185वटा क्याच पनि गरेका छन्। उनी विस्फोटक ब्याटर त हुन् नै, सँगसँगै उनी विश्वकै एक उत्कृष्ट फिल्डर पनि रहेका छन्। उनले T20का खेलहरूमा कुल 8 शतक तथा 104 अर्धशतक प्रहार गरेका छन्। उनी नेपाल आउने सम्भावना अधिक रहेको छ, किनकि क्यानले नेपाल प्रिमियर लिगलाई भव्य बनाउनका लागि हर सम्भव प्रयास गरिरहेको छ। यसअघि नेपालमा भएका विभिन्न लिगहरूमा विश्वप्रसिद्ध खेलाडीहरूका साथै शाहिद अफ्रिदी पनि खेल्न आएका कारणले वार्नर पनि नेपाल आउन सक्ने सम्भावना रहेको छ। उनी नेपाल आए नेपाल प्रिमियर लिग खेल्ने उनी विश्वकै सबैभन्दा प्रसिद्ध खेलाडी हुनेछन्। हाल नेपाल प्रिमियर लिगका हरेक टोलीले खेलाडी खरिदका लागि कति खर्च गर्न पाउने भन्ने बारे सार्वजनिक भएको छैन, तर पनि वार्नर 20 देखि 25,000 डलरमा नेपाल खेल्न आउन सक्ने सम्भावना रहेको छ। डेभिड वार्नरले अनुमानित 30,000 क्यानाडियन डलरको पारिश्रमिकमा ग्लोबल T20 league खेलेका जनाइएको थियो। नेपाल प्रिमियर लिग खेल्न आउन सक्ने टेस्ट नेसनका खेलाडीमा सुनिल नारायणलाई हामीले दोस्रो स्थानमा राखेका छौँ। वेस्ट इन्डिजका बायाँ हाते ब्याटर तथा स्पिनर सुनिल आक्रामक ब्याटिङको लागि परिचित रहेका छन्। खेल जीवनको सुरुमा बलरको रूपमा खेल्न गरेका उनले आइपिएलमा खेले पश्चात ब्याटिङको छवि बनाएका हुन् अथवा ब्याटरको छवि बनाएका हुन्। विभिन्न देशका T20 league खेलिरहेका नारायणले हालसम्म 515 खेलहरूमा बलिङ गर्दै 568 विकेट लिएका छन्। Right arm off break spinner सुनिलले ती खेलहरूमा एक पटक 5 विकेट र 12 पटक 4 विकेट लिएका छन्। उनी टिमलाई आवश्यकता परेको समयमा विकेट निकाल्न माहिर मानिन्छन्। सुनिल नारायणले T20 खेलहरूमा ओपनिङ ब्याटरको रूपमा पनि खेल्ने गरेका छन्। हालसम्म उनले 339 T20 खेलहरूमा ब्याटिङ गरेका छन्। सो क्रममा उनले एक शतक र 17 अर्धशतक प्रहार गरेका छन्। T20का खेलहरूमा 4316 रन बनाएका नारायणको व्यक्तिगत उच्च स्कोर 109 रन रहेको छ। एसोसिएट देशहरूका T20 लिगहरूमा पनि खेलिरहेका सुनिल नारायण नेपाल प्रिमियर लिग खेल्न आउन सक्ने उच्च सम्भावना रहेका खेलाडीमध्येमा रहेका छन्। हामीले यो सूचीको तेस्रो स्थानमा सिकन्दर रजालाई राखेका छौँ। जिम्बाब्वेका batting allrounder Sikandar Raza Nepal Premier League खेल्न आउने सम्भावना उच्च भएका अर्का टेस्ट नेसनका खेलाडी हुन्। जिम्बाब्वे तथा विश्वका विभिन्न 3 दर्जन क्लबहरूबाट खेल्ने गरेका सिकन्दर धनगढी प्रिमियर लिगको अन्तिम सिजनमा पनि नेपाल आउने बाचा गरेका खेलाडी हुन्। उनी मध्यक्रममा ब्याटिङ गर्छन् र स्पिन बलिङ गर्ने गर्दछन्। मध्यक्रममा टिमको आवश्यकता अनुसार ब्याटिङ गर्ने तथा पार्ट टाइम स्पिनर सिकन्दर नेपालका कुनै पनि टोलीको रोजाइमा पर्न सक्नेछन्। अन्य टेस्ट नेसनका खेलाडीहरूको तुलनामा कम बजेटमा पनि नेपाल भित्रिने सम्भावना सिकन्दर रजाको रहेको छ। T20 क्रिकेटमा 236 खेलमा ब्याटिङ गरेका सिकन्दर रजाले सो क्रममा 30 अर्धशतकको मद्दतले 5116 रन बनाएका छन् भने 206 खेलमा बलिङ गर्दै 147 विकेट लिएका छन्। ब्याटिङतर्फ उनको व्यक्तिगत उच्च स्कोर 95 रन रहेको छ भने बलिङमा 8 रन दिएर 4 विकेट लिनु उनको व्यक्तिगत उच्च प्रदर्शन रहेको छ। नेपाल प्रिमियर लिग खेल्न आउने सम्भावना भन्दा पनि लगभग आउने निश्चित भएका खेलाडीको सूचीमा सिकन्दर रजा अग्र स्थानमा रहेका छन्।
वेस्ट इन्डिजका bowling allrounder Romario Shepherd Nepal Premier League खेल्न आउन सक्ने उच्च सम्भावना भएका टेस्ट नेसनका अर्का खेलाडी रहेका छन्। उनी टी20 खेलहरूमा फिनिसरको रूपमा चिनिने गर्दछन्। पहिले बलरको रूपमा खेल जीवन सुरु गरेका रामारियोलाई टी20 विशेषज्ञ खेलाडीको रूपमा पनि लिने गरिन्छ। सेफार्डले सिपिएल, बीपीएल, आइपिएल, साउथ अफ्रिकाको टी20 लिग लगायतका विश्वका धेरै लिगहरू खेल्ने गरेका छन्। उनले आइपिएलको अन्तिम सिजनमा मुम्बई इन्डियन्सबाट खेलेका थिए। दक्षिण अफ्रिकाका स्तरीय बलर एनरिच नोर्चेजलाई 32 रन हानेपछि उनको टी20मा अझ चर्चा चुलिएको थियो। रामारियो सेफार्डले टी20का 124 खेलहरू खेल्दै 138 विकेट लिएका छन् भने उनको व्यक्तिगत उच्च प्रदर्शन 13 रन दिएर 4 विकेट लिनु रहेको छ। तल्लो क्रममा ब्याटिङमा आउने रामारियो सेफार्डले हालसम्म 93 इनिङमा ब्याटिङ गरेका छन्। Not out 72 रनको व्यक्तिगत उच्च पारी खेलेका उनले हालसम्म 3 अर्धशतक प्रहार गरेका छन्। उनले टी20का ती खेलहरूमा 1288 रन बनाएका छन्। विश्वका विभिन्न 1.5 दर्जन लिगहरू जस्तै क्यानाडा, अमेरिका, श्रीलङ्का, बङ्गलादेश, युएई लगायतका देशमा लिग खेलिरहेका रामारियो पनि नेपाल प्रिमियर लिग खेल्न आउन सक्ने सम्भावना उच्च भएका खेलाडी मध्येमा पर्दछन्। क्रिकेट खेल जीवनको अन्तिम समयतिर रहेर पनि उच्च लयमा रहेका अफगानिस्तानका मोहम्मद नाबीले पनि नेपाल प्रिमियर लिग खेल्न आउने सम्भावना रहेको छ। नेपालको प्रतिद्वन्द्वीको रूपमा अफगानिस्तान रहँदा अफगानिस्तानको कप्तान रहेका नाबी टी20 विशेषज्ञ अलराउन्डर मध्येमा विश्वकै अग्रपन्क्तिमा रहेका खेलाडी मध्येमा पर्दछन्। विश्वका लगभग 40 लिगहरूमा विभिन्न समयमा खेलेका नाबी नेपाल प्रिमियर लिगका क्लबको सहज पहुँचमा भएका विश्वस्तरीय खेलाडी पनि हुन्। पारस खड्काले नेपाली टिमको कप्तानी गरिरहँदा केही समय नाबीले पनि अफगानिस्तानको कप्तानी गरेका थिए। उनीहरूबीचको सम्बन्ध र पारस खड्काको नेपाल प्रिमियर लिगलाई एसोसिएट देशमध्येको उत्कृष्ट लिग बनाउने लक्ष्यमा पारस खड्काकै जोडबलमा भए पनि मोहम्मद नाबी नेपाल प्रिमियर लिग खेलाउने सम्भावना उच्च रहेको छ। मोहम्मद नाबीले हालसम्म 417 टी20का खेलहरू खेल्दै 5996 रन बनाएका छन्। 17 अर्धशतक प्रहार गरेका नाबीको व्यक्तिगत उच्च प्रदर्शन 89 रन बनाउनु रहेको छ। उनले टी20का 397 इनिङमा बलिङ गर्दै 360 विकेट लिएका छन्। एकपटक 5 विकेट लिनका लागि 15 रन खर्चिएका नाबीले एकै खेलमा 7 पटक विपक्षी टिमका 4 खेलाडीलाई आउट गरेका छन्। न्युजिल्यान्डका कुनै समयका भरोसायोग्य ओपनर मार्टिन गुप्टिल पनि नेपाल प्रिमियर लिग खेल्न आउने उच्च सम्भावना भएका अर्का विश्वस्तरीय खेलाडी हुन्। टी20 शैलीमा खेल्न रुचाउने मार्टिनले हाल विश्वका विभिन्न लिगहरूमा खेलिरहेका छन्। सन् 2022मा अन्तर्राष्ट्रिय खेल जीवनबाट सन्यास लिएका मार्टिनले हाल 15 भन्दा बढी लिगहरूमा खेलिरहेका छन्। युएई, अमेरिका, बङ्गलादेश, पाकिस्तानका लिगहरूमा खेलेका उनले हालै लेजेन्ड्स लिग क्रिकेट इन्डियामा पनि खेलेका थिए। राष्ट्रिय टिमबाट खेलिरहेका क्रिकेटरहरूको तलब बढी हुने भएकाले पनि हामीले यो सूचीमा देशबाट सन्यास लिएका खेलाडी मार्टिनलाई समावेश गरेका हौँ। नेपाल प्रिमियर लिगका कुनै पनि टोलीले सम्पर्क गरेमा 38 वर्षीय Martin Guptill Nepal Premier League खेल्न आउन सम्भावना रहेको छ। मार्टिनले हालसम्म ओपनर ब्याटरको रूपमा 336 खेलमा ब्याटिङ गरेका छन्। सो क्रममा उनले 6 शतक तथा 57 अर्धशतक प्रहार गरेका छन्। टी20का खेलहरूमा 9707 रन बनाएका मार्टिनको उच्च स्कोर 120 रन not out रहेको छ। रसल the मसलको उपनामले चर्चित वेस्ट इन्डिजका टी20का सर्वश्रेष्ठ allrounder Andre Russell Nepal Premier League खेल्न आउने सम्भावना उच्च रहेको छ। फिल्डिङ, बलिङ र ब्याटिङ गरी टी20 क्रिकेटका तीनवटै क्षेत्रमा अति आकर्षक तथा रिजल्ट ओरिएन्टेड भएर प्रदर्शन गर्ने रसेलले विश्वका विभिन्न 3 दर्जनभन्दा बढी लिगहरूमा विभिन्न समयमा खेलिरहेका थिए। टी20 क्रिकेटमा अलराउन्डरतर्फका सर्वाधिक ठूला नामहरूमध्ये पर्ने आन्द्रे रसेलको आगमन नेपाल प्रिमियर लिगको लागि पनि अपरिहार्य रहेको छ भन्दा फरक पर्दैन। सन्दीप लामिछानेले सिपिएलमा लामो समय खेलेका कारण वेस्ट इन्डिजका खेलाडीहरू अधिक मात्रामा नेपाल प्रिमियर लिग खेल्न आउन सक्ने सम्भावना रहेको छ। कुनै समयका टी20का बादशाह आन्द्रे रसेल नेपाल प्रिमियर लिगमा आएमा लिगको उचाइमा थप टेवा पुग्ने विश्वास गर्न सकिन्छ। टी20का खेलहरूमा हालसम्म 450 खेलहरूमा ब्याटिङ गरेका रसेलले कुल 8784 रन बनाएका छन्। सो क्रममा 2 शतक तथा 31 अर्धशतक प्रहार गरेका उनले 170को स्ट्राइक रेटमा आक्रामक ब्याटिङ गर्ने गर्दछन्। उनको टी20मा उच्च रन स्कोर 121 रन not out रहेको छ। विश्वकै उत्कृष्ट मध्येका एक अलराउन्डरको छवि बनाएका रसेलले टी20का कुल 470 खेलमा बलिङ गर्दै 464 विकेट लिएका छन्।
नेपाल प्रिमिएर लिग खेल्न आउन सक्ने अर्का विश्वस्तरीय खेलाडी हुन् मार्कस स्टाइनिस। अस्ट्रेलियाका अलराउन्डर मार्कस स्टाइनिस आफ्नो पावरफुल ब्याटिङ तथा मिडियम पेसका लागि परिचित रहने गरेका छन्। अस्ट्रेलियाको टी20 टिमका नियमित सदस्य रहेका मार्कसले बिग ब्यास लिग हुने बेलामा अस्ट्रेलिया फर्कने शर्तमा नेपाल प्रिमिएर लिग खेल्न आउन सक्ने सम्भावना उच्च रहेको छ। मध्यक्रममा ब्याटिङ गर्ने मार्कसले आफ्नो देशका लागि अन्तिम खेल यही सेप्टेम्बर 13 मा इङ्ल्यान्ड विरुद्ध खेलेका थिए। सन् 2012मा टी20 खेलमा आफ्नो डेब्यू गरेका मार्कस स्टाइनिसले हालसम्म 262 खेलमा ब्याटिङ गर्दै 5966 रन बनाएका छन्। सो क्रममा 66 पटक not out रहेका उनले 2 शतक र 31 अर्धशतक प्रहार गरेका छन्। टी20मा उनको उच्च रन स्कोर 147 रन not out रहेको छ। टिमलाई आवश्यक परेको बेला विकेट निकाल्न सक्ने खुबी भएका स्टाइनिसले हालसम्म 177 खेलमा बलिङ गर्दै 152 विकेट लिएका छन्। उनले 5 खेलहरूमा 4 विपक्षी खेलाडीहरूलाई पेभिलियनको बाटो देखाएका छन्। वेस्ट इन्डिजको एक टापु बार्बाडोसका बलिङ अलराउन्डर कार्लोस ब्रेथवेट पनि नेपाल प्रिमिएर लिग खेल्न आउने सम्भावना उच्च रहेका खेलाडीमध्येमा पर्दछन्। वेस्ट इन्डिजका लागि हाल नियमित सदस्य नरहेका कार्लोसले सन् 2019बाट अन्तर्राष्ट्रिय खेलहरू खेलेका छैनन्। सो समयपछि विभिन्न देशहरूका लिगहरूमा पुगेर टी20 खेललाई रोमाञ्चक बनाइरहेका कार्लोसले बलिङ र ब्याटिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्ने गरेका छन्। बङ्गलादेश, पाकिस्तान, वेस्ट इन्डिज लगायतका विश्वका धेरै देशमा भइरहेका टी20 लिगहरूमा खेलिरहेका ब्रेथवेट नेपाल प्रिमिएर लिग खेल्न आउने सम्भावना उच्च रहेको छ। हालसम्म टी20का 200 खेलहरूमा ब्याटिङ गरेका उनले 51 पटक not out रहँदै 2376 रन बनाएका छन्। हालसम्म 4 अर्धशतक प्रहार गरेका उनले सो क्रममा 151 छक्का प्रहार गरेका छन्। बलिङ अलराउन्डर कार्लोसले हालसम्म 248 खेलमा बलिङ गर्दै 247 विकेट लिएका छन्। उनले 8 पटक एकै खेलमा 4 विकेट लिएका छन्। उनको व्यक्तिगत उच्च प्रदर्शन 14 रन दिएर 4 विकेट लिनु रहेको छ। दक्षिण अफ्रिकामा जन्मेर न्युजिल्यान्डबाट क्रिकेट खेलिरहेका कोलिन मुनरो पनि नेपाल प्रिमिएर लिग खेल्न आउन सक्ने सम्भावना भएका खेलाडीमध्येमा पर्दछन्। 37 वर्षीय बायाँ हाते ओपनिङ ब्याटर कोलिनले भर्खरै नेपालका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेसनलबाट ग्लोबल टी20 लिग खेलेका थिए। विश्वका विभिन्न लिगहरूबाट खेलिरहेका कोलिन मुनरोले हालसम्म 409 खेलमा ब्याटिङ गर्दै 10,961 रन बनाएका छन्। सो क्रममा 49 पटक not out रहेका उनको व्यक्तिगत उच्च स्कोर 114 रन not out रहेको छ। उनले हालसम्म टी20मा 5 शतक र 67 अर्धशतक प्रहार गरेका छन्। सो क्रममा उनले 920 चौका र 548 छक्का प्रहार गरेका छन्। नेपाल प्रिमिएर लिग खेल्न सक्ने अन्य टेस्ट नेसनका खेलाडीहरूमा अस्ट्रेलियाका उस्मान ख्वाजा, बङ्गलादेशका स्टार अलराउन्डर सकिब अल हसन तथा तीव्र गतिका बलर मुस्तफिजुर रहमान, अफगानिस्तानका तीव्र गतिका बलर नवीन उल हक, अफगानिस्तानकै आक्रामक ओपनिङ ब्याटर मोहम्मद शाहजाद, अस्ट्रेलियाका तीव्र गतिका बलर एन्ड्रू टाई तथा आयरल्यान्डका कप्तान एन्ड्री बाल्भिन रहेका छन्। यद्यपि नेपाल प्रिमियर लिगका मालिकहरू तथा खेलाडीहरूको समन्वयमा अन्य धेरै विदेशी खेलाडीहरू पनि नेपाल प्रिमिएर लिग खेल्न आउने सम्भावना रहेको छ। नेपाल प्रिमिएर लिग 2024 मङ्सिर 15 गतेबाट टियु मैदान किर्तिपुरमा सुरु हुन गइरहेको छ। यो प्रतियोगितामा कम्तीमा पनि 32 विदेशी खेलाडीहरूले भाग लिनेछन् भने कम्तीमा 96 नेपाली खेलाडीहरूले नेपाल प्रिमिएर लिग खेल्नेछन्। तपाईलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कमेन्टमा बताइदिनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।